Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि मङ्सिर 15 गते हुन गइरहेको निमावि तहको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो आजको तपाईँहरूको लागि नै रहेको छ। आजको यस भिडियोमा हामीले महत्त्वपूर्ण, आवश्यक र सम्भावित 50वटा प्रश्न उत्तरको बारेमा अभ्यास गर्नेछौँ र अध्ययन पनि गर्नेछौँ। साथीहरू, भिडियो अन्तसम्म अवश्य गर्नुहोला, साथसाथै समयको उचित ख्याल गर्नुहोस्, टिपोट अवश्य गर्नुहोला र निरन्तर अभ्यास पनि अवश्य गर्नुहोस्, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। निरन्तर अभ्यास गर्नुहुन्छ भने आफ्नो परीक्षामा निकै नै सफल बन्न सक्नुहुनेछ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? जसको राइट अप्सन रहेको छ सी, आखिरी 21 महिना। त्यसै गरी प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्न कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याइनेछ? जसको राइट अप्सन डी रहेको छ 50%। प्रश्न नम्बर 3, सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? जसको राइट अप्सन बी रहेको छ छैठौँ योजनाले। सर्वप्रथम छैठौँ योजनाले चाहिँ महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ। प्रश्न नम्बर 4, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा गरिएको छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधका रूपमा लिइन्छ? जसको राइट अप्सन बी रहेको छ गम्भीर सामाजिक अपराध हो। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ? जसको राइट अप्सन सी रहेको छ आयोगको वरिष्ठ कर्मचारी चाहिँ शिक्षक सेवा आयोगको सचिव भई काम गर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6, आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ? राइट अप्सन बी 6 महिना। प्रश्न नम्बर 7, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? जसको राइट अप्सन डी रहेको छ स्थानीय तहको अधिकारको सूची है। आधारभूत र मावि शिक्षा चाहिँ स्थानीय तहको अधिकारको सूचीभित्र पर्दछ। स्थानीय तह भन्नाले तपाईँहरूको नगरपालिका, तपाईँहरूको गाउँपालिका जे हो त्यही स्थानीय तहको अधिकारको सूचीमा पर्ने गर्दछ। प्रश्न नम्बर 8, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने व्यवस्था रहेको छ? जसको राइट अप्सन डी रहेको छ 36 दिन। साथीहरू, सम्पूर्ण प्रश्न निकै नै सम्भावित र आवश्यक छन्। अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको अध्ययन अभ्यास गर्नुहोस्। यसपालिको 15 गते तपाईँको नाम अवश्य नै निस्किनेछ। त्यसै गरी प्रश्न नम्बर 9, एन्ड्रोलोजीका प्रतिपादक को हुन्? जसको राइट अप्सन डी रहेको छ म्याल्कम नोलन्स। म्याल्कम नोलन्स चाहिँ एन्ड्रोलोजीका प्रतिपादक हुन्। प्रश्न नम्बर 10, व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? ध्यान दिएर सुन्नुहोला, व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? जसको राइट अप्सन सी रहेको छ जेबी वाट्सनलाई। व्यवहारवादी सिद्धान्तका पिता भनेर जेबी वाट्सनलाई चिनिन्छ। प्रश्न नम्बर 11, तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ? तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ? जसको राइट अप्सन बी रहेको छ यौनावस्था हो। साथीहरू, यौनावस्था चाहिँ तीव्र वृद्धि र परिवर्तनको समय भनेको यसलाई चिनिन्छ। प्रश्न नम्बर 12, दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? राइट अप्सन सी, बाल केन्द्रित। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसको राइट अप्सन सी रहेको छ, कानुनी आधार तथा पेसागत आचार संहिता। साथीहरू, यदि तपाईँहरूलाई शिक्षक सक्षमताको प्रारूप 2072को बारेमा थाहा छैन भने सम्पूर्ण तरिका र त्यसको बारेमा पूर्ण रूपमा विस्तृत जानकारी फर्मुलासहित कसरी हामीले याद गर्न सकिन्छ भनेर यसको बारेमा हामी चाहिँ बेग्लै भिडियो बनाएका छौँ। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल रहेको छ इन्फो नेपाल भनेर, इन्फो नेपालमा अवश्य हेर्न सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला। मनमा केही जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 14, शिक्षकको पेसागत विकासको प्रारूप 2072 प्रमाणीकरण तालिमको आधार कुन हो? राइट अप्सन डी रहेको छ, माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। प्रश्न नम्बर 15, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय कुन हो? राइट अप्सन ए रहेको छ, विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क। प्रश्न नम्बर 16, लक्ष्य र उद्देश्यहरूबाट उत्प्रेरित जगाउने सिद्धान्त कुन हो? हो साथीहरू, लक्ष्य र उद्देश्यहरूबाट उत्प्रेरित जगाउने सिद्धान्त कुन हो? लकको सिद्धान्त। यसलाई अप्सन सी मा राखिएको छ, लकको सिद्धान्त। किनभने साथीहरू भाग्य बुझ्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 17 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। सिकारुले सही प्रतिक्रिया देखाउँदा कुन बेला पुनर्बल आउने र कुनै बेला पुनर्बल नपाउने अवस्था कुन हो? राइट अप्सन बी रहेको छ, आंशिक पुनर्बल तालिका। हो साथीहरू, सिकारुले सही प्रतिक्रिया देखाउँदा कुनै बेला पुनर्बल पाउने र कुनै बेला पुनर्बल नपाउने अवस्था चाहिँ आंशिक पुनर्बल तालिका हो। प्रश्न नम्बर 18, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? यो प्रश्न महत्त्वपूर्ण पनि छ, टिपोट गर्नुहोला है। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको प्रमुख कारण के हो भनेर राइट अप्सन डी रहेको छ, माथिका सबै हुन्। प्रश्न नम्बर 19, बालकलाई ठुलो खेलौना दिँदा नचुसिकन पूर्वत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ? राइट अप्सन बी रहेको छ, सम्झौता। प्रश्न नम्बर 20, शिक्षकको पेसागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना SSRP ले प्रस्तुत गरेको मोडेल कुन हो? यसको राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 21, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? राइट अप्सन ए रहेको छ, आर्थिक वर्ष 2058-59 देखि सुरुवात गरिएको हो। प्रश्न नम्बर 22, एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने व्यवस्था डट डटमा रहन्छ। जसको राइट अप्सन ए रहेको छ, कक्षा शिक्षण, क्लास टिचिङ। प्रश्न नम्बर 23, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन्? जसको राइट अप्सन सी रहेको छ, डेभियर आर क्रोथोलले सन् 1964मा गरेका हुन्। प्रश्न नम्बर 24, स्थानीय तहको पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन ए, स्थानीय पाठ्यक्रम अनुसार निर्माण गरिएको पाठ्य सामग्री शिक्षण गर्न स्थानीय विज्ञलाई परिचालन गर्न। अप्सन बी, राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य स्थापित गर्न। अप्सन सी, स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री तयार गर्ने दक्ष जनशक्तिको खोज, विकास तथा परिचालन गर्न। अप्सन डी, माथिका सबै।
राइट अप्सन अप्सन डी रहेको छ साथीहरू, माथिका सबै। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 11-12 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? जसको राइट अप्सन डी रहेको छ तह 5। प्रश्न नम्बर 26, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले जोड दिएको पक्ष कुन हो? जसको राइट अप्सन डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 27, कुनै पनि कानुन निर्माण गर्दा बनेको मस्यौदालाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? जसको राइट अप्सन डी रहेको छ कम उपयोगी अभिलेख। प्रश्न नम्बर 28, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? जसको राइट अप्सन डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को जम्मा पाठ्य घण्टा कति हुन्छ? जसको राइट अप्सन रहेको छ ए 26 घण्टा, 26 पाठ्य घण्टा हुन्छ। प्रश्न नम्बर 30, विद्यालय सुधार योजना एसआईपी कस्तो शैक्षिक योजनाका रूपमा लिइन्छ? जसको राइट अप्सन बी रहेको छ मध्यकालीन योजना। प्रश्न नम्बर 31, सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य डट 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 मार्फत हुन्छ। जसको राइट अप्सन बी रहेको छ नागरिक वडापत्र। प्रश्न नम्बर 32, कुनै पनि कार्यालयमा, ध्यान दिएर सुन्नुहोला, कुनै पनि कार्यालयमा अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा आउने कार्यलाई केले सङ्केत गर्दछ? जसको राइट अप्सन बी रहेको छ दर्ता हो। साथीहरू, यदि औपचारिक रूपमा आउने कार्य हो भने दर्ता हुन्छ र औपचारिक रूपमा जाने कार्य हुन्छ भने चलाने हुन्छ। त्यो अवश्य नै ध्यान दिएर बुझ्नुहोला, टिप्पणी पनि अवश्य गर्नुहोला। प्रश्न नम्बर 33, डट डट डटले पाठ्यपुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध तथा प्रमाणिक बनाउँदछन्। राइट अप्सन सी रहेको छ स्रोत तथा सन्दर्भ सामग्री हो। साथीहरू, स्रोत तथा सन्दर्भ सामग्रीले पाठ्यपुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध तथा प्रमाणीकरण बनाउँदछन्। त्यसै गरी प्रश्न नम्बर 34, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विकासका सक्षमता के के हुन्? राइट अप्सन बी रहेको छ क्रिया र प्रतिक्रिया। प्रश्न नम्बर 35, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ? जसको राइट अप्सन ए रहेको छ कक्षा 1 देखि 7 र 9 हो साथीहरू, किनभने कक्षा 8 र कक्षा 10 को चाहिँ र 11 12 के हुन्छ त सेन्टर जान्छ हैन, अन्य सेन्टर जान्छ अन्य विद्यालयहरूमा। त्यस कारणले गर्दा कक्षा 1 देखि 7 र 9 कक्षालाई चाहिँ के त त्यही विद्यालयको जिम्मा हुन्छ। प्रश्न नम्बर 36, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? जसको राइट अप्सन ए रहेको छ विश्वसनीयता। प्रश्न नम्बर 37, कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? राइट अप्सन डी माथिका सबै, र सबै अप्सन अवश्य पढ्नु होला है। प्रश्न नम्बर 38, तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो? राइट अप्सन डी रहेको छ माथिका सबै हुन्। तर पनि सबै कथन अवश्य पढ्नु होला, तपाईँलाई थाहा हुन पर्यो। प्रश्न नम्बर 39, शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुनु अपेक्षित छ? राइट अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयनको उद्देश्य कुन हो? अक्षराङ्कन पद्धति भनेको ग्रेडिङ सिस्टम। जसको राइट अप्सन ई रहेको छ माथिका सबै। प्रश्न नम्बर 41, तलका मध्ये ओएस को पुरा रूप कुन हो? अर्थात् ओएस को फुल फर्म के हो? जसको राइट अप्सन डी रहेको छ अपरेटिङ सिस्टम। प्रश्न नम्बर 42, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न के गर्नुपर्दछ? यो प्रश्न महत्त्वपूर्ण छ। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न के गर्नुपर्दछ? जसको राइट अप्सन डी रहेको छ माथिका सबै गर्नुपर्दछ। प्रश्न नम्बर 43, उपलब्धिको परीक्षणमा उच्च अङ्क ल्याएको विद्यार्थीले सोही समयमा लिइएको बौद्धिक परीक्षणमा पनि उच्च अङ्क ल्यायो भने उक्त उपलब्धि परीक्षणमा कुन वैधता भएको मानिन्छ? जसको राइट अप्सन बी रहेको छ समवर्ती वैधता अर्थात् समान बुझ्नुहोस्। प्रश्न नम्बर 44, एउटा शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमताका आधारमा उत्कृष्ट, माध्यम र सामान्य गरी वर्गीकरण गर्दछ भने त्यहाँ मापनको कुन स्केलको प्रयोग भएको छ? जसको राइट अप्सन रहेको छ बी, क्रमागत। भनेपछि पहिला उत्कृष्ट, त्यसभन्दा तल माध्यम, त्यसभन्दा तल सामान्य। त्यो चाहिँ के त क्रमाङ्कमा छ, त्यस कारणले गर्दा यसलाई क्रमागत स्केल प्रयोग भएको मानिन्छ। प्रश्न नम्बर 45, घटना अध्ययनको महत्त्वपूर्ण कुन हो अथवा केस स्टडी, घटना अध्ययनको महत्त्व कुन हो? राइट अप्सन डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 46, रिता पश्चिमतर्फ फर्की बसेकी छन्। उनी घडीको सुई घुम्ने दिशामा 46 डिग्री घुमेर पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशामा फर्किएकी छन्? राइट अप्सन सी रहेको छ उत्तर पूर्वको दिशामा फर्किएकी छन्। प्रश्न नम्बर 47, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? जसको राइट अप्सन सी रहेको छ सचिव। कहाँको सचिव? शिक्षा मन्त्रालयको सचिव। साथै साथीहरू, यदि तपाईहरूलाई शिक्षामा सूचना तथा सञ्चार प्रविधिको बारेमा जानकारी चाहिएको छ भने सम्पूर्ण जानकारीलाई समेटेर हामीले एउटा बेग्लै भिडियो पब्लिस गरेका छौँ, त्यो तपाईँ अवश्य हेर्नुहोला। त्यसमा पार्ट 1, पार्ट 2, 3, 4 हामीले पब्लिस गरेका छौँ, त्यो अवश्य हेर्नुहोस्, तपाईँले अवश्य नै ज्ञान हासिल गर्नुहुनेछ। प्रश्न नम्बर 48, प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ? साथीहरू, तपाईँ तिनटै यो त्रिभुज हेर्नुहोला र अप्सन ए, बी, सी, डी मध्ये चुज गर्नुहोला। राइट अप्सन डी रहेको छ 19। प्रश्न नम्बर 49, IEMIS को पुरा रूप के हो? जसको राइट अप्सन सी रहेको छ Integrated Educational Management Information System। साथीहरू, यो एउटा सफ्टवेयर हो जुन अहिले चाहिँ हरेक विद्यालयमा प्रयोग गर्न अनिवार्य रहेको छ। त्यसै गरी अन्तिम प्रश्न 50 नम्बर रहेको छ, ध्यान दिएर सुन्नुहोला। मास, कुनाउरो, गहुँ, वाट। जसको राइट अप्सन बी रहेको छ नरुवा। साथीहरू, आजको यस भिडियोमा हामीले 15 गते हुन गइरहेको शिक्षक लाइसेन्सको परीक्षालाई लक्षित गरेर महत्त्वपूर्ण, सम्भावित र आवश्यक 50वटा प्रश्न उत्तरको बारेमा हामीले अभ्यास अध्ययन गरेका छौँ, जुन तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछ। यसको माध्यमबाट तपाईँहरूले आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ र तपाईँ पनि शिक्षक लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय अवश्य कमेन्ट गर्नुहोला। साथै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै BEd first year, second year, third year, fourth इयरको सम्पूर्ण सब्जेक्टको text book, tute solution, model set, notebook सबै हामीले क्रमशः रूपमा प्रकाशित गरिरहेका छौँ। यदि तपाईँहरूलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने तपाईँहरू कमेन्ट अवश्य गर्नुहोला।